7:30 बजेको छ।
सीआईएन साझा खबर देशभरिका सामुदायिक रेडियो cinnetwork.org र मोबाइल एप सकोराब सीआईएनमा पनि सुन्न सकिन्छ। काठमाडौँ ल्याइयो। उपचारका लागि शिक्षण अस्पतालमा धरपकड गरेर जबरजस्ती काठमाडौँ ल्याइएको भन्दै कांग्रेसको विरोध।
डाक्टर केसीका माग अनुसार सहमतिले
गरेको स्वास्थ्य सेवा बन्दको सर्वत्र निन्दा। अस्पताललाई राजनीतिक मुक्त क्षेत्र बनाउन माग। आज 1 लाख भन्दा बढी बिरामी उपचार पाउनबाट वञ्चित।
15 दिन भयो आएको, आज पनि ओपिडीमा बोलाएको त्यो सर्जरीको डाक्टरले, अब यतातिर बन्दैछ, अब के गर्नु।
रामारोशन गाउँपालिका वडा नम्बर 7 सुतारमा बालविवाह रद्द। विकास निर्माणमा सांसदको भूमिका कमजोर भएको नागरिकको गुनासो।
पर्यटनका कुराहरू गर्नुहुन्थ्यो, कुनै पनि त्यस्ता गतिविधिहरू अथवा चाहिँ उल्लेख्य प्रगति सुरुवातै पनि देख्न पाइएको छैन।
र नेपाली राष्ट्रिय क्रिकेट टोली आज इङ्ल्यान्ड प्रस्थान।
सयौं यो हो सामुदायिक सूचना नेटवर्क CIN।
पर्यटनका कुराहरू गर्नुहुन्थ्यो।
महिनासम्म कैद र 200 रुपियाँ जरिवाना तथा दुवै सजाय हुने व्यवस्था छ। त्यस्तै बन्द हडतालको आयोजक उक्साउने वा नगद सहयोग दिनेलाई 1 वर्षदेखि 1 वर्षको जन्म कैद, 1 वर्षको कैद र 1000 जरिवाना गर्ने कानुन छ। चिकित्सकलाई कानुन लाग्दैन, न त कानुनको पालना नभएको हो। यसलाई कारवाही गर्न नसकिएको हो कि नागरिकले प्रश्न गरिरहेका छन्। अब खबर केशव भुलबाट।
प्राध्यापक डाक्टर
भनेर भने अनि फेरि हामी पनि त उपचारको लागि आएको, आज बोलाएको भने मलाई दुखिरहेको छ पेटमा, औषधि पनि लिनु पर्यो।
दार्चुलाको क्यान्सरका बिरामीलाई खुट्टा काट्नुपर्ने भन्दै आजै अपरेसनको लागि बोलाइएको थियो। अपरेसन अघि ओपीडीमा चेक जाँच गर्नु पहिले उपचार गर्ने हैसियत नभएपछि नेपाली साझा मञ्चले अस्पताल पुर्याएको थियो, तर काट्नुपर्ने खुट्टा बोकेरै बस्नुपर्ने अवस्था रहेको अधिकार कर्मी शारदा भूषालले जानकारी दिनु।
एक दिन भएको छ, 5 बजेदेखि लाइनमा थियो। दुई पटक ट्रमा सेन्टरले वीर हस्पिटललाई रिफर गर्यो, वीर हस्पिटलले बिरामी लिन मानेन।
अति गम्भीरदेखि सामान्य चेक जाँचका लागि राजधानीका अस्पतालमा पुगेका कैयौं बिरामीहरू डाक्टरको आइ थप खर्च बढ्ने चिन्ता
छ भन्दैछ डाक्टरहरू हडताल गरे, अब त डाक्टर न हडताल नखुलेपछि त बस्नुपर्छ।
स्वास्थ्य सेवालाई संविधानको मौलिक हकमा राखिएको छ। स्वास्थ्य सेवामा हडताल गरे जागिरबाट बर्खास्त सहितको कानूनी कार्यवाहीको व्यवस्था पनि हडतालका कारण आज मात्रै 1 लाख भन्दा बढी नागरिक।
यो साधारण कुरा हो, साधारण कुरा हो, मान्छेको ज्यान जान पाइन्छ। त्यस कारण चाहिँ केसीको जायज माग जो गरेको अनसन छ उसको ज्यान बाँच्नु पर्यो। यसलाई सबैले यसलाई समर्थन गरेर चाहिँ उसका प्रति एकबद्धता भएर हुनुपर्छ भन्ने मेरो भनाइ छ।
यसैबीच सरकारले संसदमा दर्ता भएको चिकित्सा शिक्षा विधेयक फिर्ता नहुने स्पष्ट पारेको छ। डाक्टर गोविन्द केसीले विधेयक फिर्तालाई पहिलो शर्त बनाए पनि विधेयक फिर्ता नहुने सरकारले स्पष्ट पारेको हो। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले आज मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीको जीवन रक्षा सरकारको पहिलो दायित्व भएको भए पनि आफू एक्लैले विधेयक फिर्ता लिन नसक्ने बताउनुभयो।
वार्ता वार्ताको लागि होइन, वार्ता समस्या हल गर्नको लागि हो। पहिलो कुरा जीवन रक्षाको लागि हो पहिलो वार्ता टोली। अनि विषयको दृष्टिकोणले विधेयकको सन्दर्भमा बाहिरपट्टि वार्ता गरेर विधेयक फिर्ता हुँदैन। हामीले संसदको बाटोबाट हामीले त्यसलाई सच्याउनु पर्ने, परिष्कृत गर्नुपर्ने, अगाडि बढाउनु पर्ने कुरा गर्न हामी तयार छौँ। फेरि यो सवाल चाहिँ मन्त्री परिषदको सवाल पनि हो।
शिक्षा मन्त्री पोखरेलले कांग्रेसले भने जस्तो चिकित्सा शिक्षा अध्यादेशको हुबहु अब कुनै पनि हालतमा आउन नसक्ने पनि प्रश्न पार्नु भएको छ। प्राध्यापक डाक्टर केसीको अनसनप्रति त्रिभुवन विश्वविद्यालयले ध्यानाकर्षण भएको जनाएको छ। विश्वविद्यालयले आज एक विज्ञप्ति जारी गर्दै विधिको शासन मान्दिन भन्ने कोही पनि कर्मचारीले संस्थाबाट तलब भत्ता बुझ्न कानूनले नदिने प्रश्न पारेको हो। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले अनसनरत डाक्टर केसीलाई काठमाडौँ ल्याउने क्रममा प्रहरीले गरेको बल प्रयोगको निन्दा गरेको छ। जुम्लास्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको भवनभित्रै प्रहरी प्रवेश गरी कुटपिट गर्नु र झडप भई अस्पताल भवन लगायत स्वास्थ्य उपकरणमा क्षति पुग्नु निन्दनीय कार्य भएको आयोगले एक विज्ञप्ति जारी गर्दै निन्दा गरेको हो। प्रतिनिधि सभाको बैठक साउन 11 गतेसम्मका लागि स्थगित भएको छ।
आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक संसद सचिवालयले सूचना टाँसेर 11 गतेसम्मका लागि स्थगित भएको जनाएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आजको बैठक अवरोध गर्ने जनाएको थियो। आजको बैठकमा बीमा विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्ने र अर्थमन्त्री युवराज खतिवड़ाले बीमा विधेयक 2075 प्रस्तुत गर्ने कार्यतालिका रहेको थियो। सरकारले अनुगमनको पनि अनुगमन पोखराबाट सुरुवात गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज पोखरामा निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गर्दै अभियानको सुरुवात गर्नुभएको हो। चालु आर्थिक वर्षका लागि पारित भएको बजेटमा नै प्रधानमन्त्री कार्यालय मार्फत अनुगमनको पनि अनुगमन गर्ने घोषणा भएको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले कर्मचारी सरुवा र खटनपटनका लागि मापदण्ड बनाएर मात्र प्रक्रिया अघि बढाउन मातहतका निकायलाई निर्देशन दिएको छ। मन्त्री वर्षमान पुनले मन्त्रालय मातहतका सबै प्रमुख तथा पदाधिकारीलाई बोलाएर आज मन्त्रालयका सचिव र मातहतका विभागका प्रमुखलाई सरुवाको मापदण्ड बनाउन र मनलाग्दी तवरले कुनै पनि निकायका कर्मचारीका सरुवा नगर्न निर्देशन दिनुभएको हो। साझा खबरमा अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोली आज युरोप भ्रमणमा निस्किएको छ। आज बिहान 9:30 बजे कतार एयरवेजको उडानबाट टोली इङ्ल्यान्डतर्फ लागेको हो। इङ्ल्यान्डको लर्ड्स हुने त्रिकोणात्मक क्रिकेट श्रृङ्खला र नेदरल्यान्ड्स विरुद्धको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्न नेपाली टोली त्यसतर्फ गएको हो। काठमाडौँमा हिजो एक कार्यक्रम गरी खेलाडीलाई औपचारिक विदाई गरिएको थियो।
के छ भूल? भारतको अवरोधले किसानलाई समस्या, बजार पुर्याउने गोलभेडा बाटोमा खनाइयो।
22 क्विन्टल टमाटर बिर्तामोड पठाइयो भने हाम्रो 1.5 बोरा चामल पनि आउँदैन।
रेडियो रिपोर्टसँगै नागरिक समस्यालाई समाधान गर्ने नेता र मतदाता जोड्ने संवाद श्रृङ्खला हेलो सांसद पनि बाँकी नै छ। सीआईएन सुन्दै गर्नुहोला।
महिला मैत्री समावेशी ठुलो स्वरूप देशैभरि फैलिएको युवा परिषद बिना ब्याज ऋण दिने उद्यम विकासमा युवा विचार मन्थन गराई देशमा लगाउने हो। युवा नमुना गाउँ नगर हामीले बनाउने हो। युवा परिषद युवालाई सघाउन सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन, सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा, राष्ट्रिय युवा परिषद।
घर बनाउँदा भूकम्प प्रतिरोधी बनाउनुपर्छ। प्राविधिकहरूका अनुसार जग्गा छनौटमा पनि ध्यान दिनुपर्छ। सरकारले भूकम्प प्रभावित भूकम्प प्रभावित जिल्लामा
ओहो, नमस्कार है हरिदाई।
ओहो, नमस्कार वडा अध्यक्षजी, यी यता मुढामा बस्नु न।
बनेका घरहरू प्राविधिक हिसाबले
ल, रेडियोमा पनि भूकम्प प्रतिरोधी घर बनाउने विषयमा कार्यक्रम आइरहेको छ त। अनि हरिदाई, घर बनाएर त सकिन लागेको छ नि होइन?
हजुर, सकिन आँट्यो, अब प्राविधिकले हेर्न चाहिँ बाँकी छ।
राम्रो गर्नुभएछ दाई। म पनि यसो चाहिँ के कति घरहरू बने, कस्तो कस्तो ठाउँमा बने भनेर हेर्दै हिँडेको। अब हाम्रो वडाले विपद र जलवायु उत्थान योजना बनाउनु परेछ के हरिदाई?
ए तर
बुझ्नु भएन, बुझ्नु भएन। यो भनेको के हो भने नि हरिदाई, हाम्रो वडामा बाढी, पहिरो, भूकम्प, खडेरी, चट्याङ, पानीजन्य रोग अथवा अरू कुनै विपदको जोखिम छ छैन भनेर अध्ययन गरी योजना बनाउनु पर्छ। अब सबै वडावासीको सहभागितामा यस्तो योजना बन्छ। अब पहिलो चरण चाहिँ यसो गाउँ पनि डुलिने, कुरो पनि बुझिने भएकोले मै हिँडेको।
ए।
कमन फिडब्याक प्रोजेक्ट र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अछामको रामारोशन गाउँपालिका वडा नम्बर 7 सुतारमा हुन लागेको बालविवाह बाल क्लबले रद्द गरिदिएको छ। ओडामा हुन लागेको बालविवाह ओडामा गठन गरिएको समाज सुधार बाल सञ्जालको पहलमा रोकिएको हो। वडा नम्बर 7 सुतारका 18 वर्षीय भीम भण्डारी र वडा नम्बर 3 शान्तडका 17 वर्षीय नामसरा साउदबीच भएको विवाहलाई रद्द गरिएको रेडियो रामारोशन अछामले खबर पठाएको छ।
उत्पादन गरेको गोलभेडाले उचित मूल्य र बजार नपाएपछि पाँचथरको हिलेहाङका किसानहरूले सडकमै गोलभेडा छरेर विरोध जनाएका छन्। समातलुङ एफएम पाँचथरबाट जङ्ग तामाङको रिपोर्ट।
पाँचथरको हिल्याङ गाउँपालिकामा पाकेको टमाटर क्यारेट क्यारेटमा रोडमा निकालेर विरोध जनाएका छन् र उनीहरूले टमाटर यी नष्ट गर्नेछन्। मूल्य नपाएको विरोधमा नै याङोरोक सँगसँगै छिमेकी स्थानीय तह हिल्याङ गाउँपालिकाका किसानले पनि यसै गरेका हुन्। किसानले केही ठाउँमा यसअघि नै नष्ट गरिसकेको अवस्था पनि छ। टमाटरलाई किसानहरू घोप्ट्याउँदैछन्। पाकेको टमाटर डोको पुरै क्यारेटका क्यारेट पनि ल्याइएको छ। यहाँनिर टमाटर घोप्ट्याउँदैछन् धमाधम। किसानलाई सरकारले व्यावसायिक रूपमा टमाटर खेतीको लागि प्रोत्साहित तुल्यायो। पसिना बगाएर उत्पादन गरेको कृषि उपजलाई बजारीकरणमा भूमिका नखेल्दा आज किसान आन्दोलित हुनु परेको छ। निमेकको मूल्य उठेको छैन।
किसानले आवश्यकता अनुसार योबाट चाहिँ हुन्छ भनेर चाहिँ एउटा जीवनको लागि, जीवनोपार्जनको लागि चाहिँ यो नगदे बालीको रूपमा चाहिँ केही समय अगाडिदेखि चाहिँ यो सञ्चालनमा ल्याइएको थियो। तर राज्यले हामीहरूले गर्ने समझदारी होइन, उसले गर्ने समझदारीको चाहिँ एउटा फितलोपनले गर्दाखेरि आज किसानहरू भोगभोगै, यो कारणले गर्दाखेरि चाहिँ भोगभोगै परे कि यो हाम्रो यसको चाहिँ निकासको बाटो छैन र हामीहरूलाई चाहिँ यो आवश्यकता छ, यसको चाहिँ निकास पाइयोस् भन्ने चाहिँ हाम्रो यो माग हो। यहाँ विद्रोह यसैबाट चाहिँ विद्रोह हुन्छ।
किसानहरूले उत्पादन गरेको टमाटरले अहिले सहज ढङ्गले बजार पाउन सकेको छैन र बजार मूल्य पनि अत्याधिक कम छ कि बजार मूल्य अहिले प्रति किलो 1 रुपियाँमा पनि बिक्री गर्न किसानलाई हम्मे हम्मे परेको छ।
टमाटरको स्थिति भन्दाखेरि किसानको 2 रुपियाँ किलो पनि बिक्री हुन सकेका छैन। के भयो भने हामी एक गाडी 22 क्विन्टल टमाटर बिर्तामोड पठाइयो भने हाम्रो 1.5 बोरा चामल पनि आउँदैन कृषकको। र हाम्रो यहाँ कुनै बजारहरू नपाएको कारणले गर्दा हामी कृषकको बहुत समस्या बेहालत आन्दोलनमा भइरहेको छ।
सरकारले पनि किसानले पसिना बगाएर उत्पादन गरेको कृषि उपजको मूल्य निर्धारण गर्दै बजारीकरणमा टेवा पुर्याउनुको विकल्प देखिन्न, किनभने कृषि प्रधान देशमा किसानले उत्पादन गरेको कृषि उपजले बजार नपाउनु अत्यन्तै दुःखदायी अवस्था त हो नै। यसप्रति सरकार निकै गम्भीर हुन जरुरी देखिन्छ। जङ्गा तामाङ, हिल्याङ, पाँचथर।
जिल्ला मालपोत कार्यालय कालीकोटले यस वर्ष राजस्व संकलन वृद्धि गरेको छ। यस वर्ष कार्यालयले 61,99,142 रुपियाँ राजस्व संकलन गरेको रेडियो चंखेली कालीकोटले खबर पठाएको छ। साझा खबरमा अब तपाईँको विचार, गुनासा, टिप्पणी सहितको हेलो सीआईएन गीता चिमुरियाबाट।
अछामको कमलबजार नगरपालिका 5 का जगत खनाल जनप्रतिनिधिले नागरिकको चाहना अनुसार काम नगरेको भन्दै गुनासो गर्नुहुन्छ।
चुनावमा जनतालाई यो गर्छौं त्यो गर्छौं भनेर आश्वासन दिएका थिए, तर एक वर्ष भइसक्दा पनि यस वडाले सामुदायिक वनमा हुने अवैध काठदाउरा बिक्री, स्वच्छ खानेपानी सिँचाइ, सरसफाइमा खासै चासो दिए जस्तो लाग्दैन। न त यस नगरपालिकाले आफ्नो सीमासम्म सीमा बोर्ड नै लगाएको छ। यसमा सरोकारवालाको कहिले ध्यान जाला?
यस विषयमा हामीले कमलबजार नगरपालिकाका प्रमुख ओम प्रकाश विष्टसँग बुझ्ने प्रयास गरेका थियौं।
पाँचुली जङ्गल पर्छ। पाँचुलीको जङ्गल मध्येमा अब कुकाठहरू छ, त्यो कुनै काठको चाहिने काम छैन। एउटा अब पाँचुलीमा भएको उत्तिसहरू हुन्, रक्त सन्दक्ष तान्छो चाङ भन्छ, त्यो काम नलाग्ने काठ मात्र भएर त्यो दौराइ पनि त्यो मान्छे बाल्दैन। गत वर्ष सम्पन्न गरिसकेको छ। त्यहाँ बालमन्त्री धारा चाहिँ बनाएर त्यो सम्पन्न भएको छ। त्यहाँ मर्मत गर्नुपर्ने कुरामा अब मर्मत हामीलाई यस्तो चाहियो भने त दुई चारजनाले पाइपको लागि भनिराखेको छ, मैले त्यो पाइप पनि लगिहाल्नुहोस् भनेर भनिरहेको छ। हामीले पाइप पनि यहाँ लिएर आएका छौँ। त्यो बोर्ड लेखाउँदाखेरि त्यहाँ टाँग्दाखेरि हामीलाई चाहिँ रकम चाहियो, रकम नभएका कारणले गर्दाखेरि भर्खरै आजले लेखाएर हामीले भर्खरै ल्याएका छौँ। भनौँ यसको अन्तिमतिर हामी चाहिँ बोर्डहरू टाँस्दैछौँ, आफ्नो सिमानामा टाँस्दैछौँ।
पर्वतका जीवन विष्ट हाम्रो फेसबुक पेजमा लेख्नुहुन्छ, शिक्षा र स्वास्थ्यको क्षेत्रलाई व्यापारको क्षेत्र नबनाऊ भन्दै अनसनमा बसेका डाक्टर गोविन्द केसीको मागमा सरकार किन उदासीन भएको होला? गरिब नेपालीले सर्वसुलभ स्वास्थ्य सेवा सहजै पाउनुपर्छ भन्नु नाजायज हो र सरकार? तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646मा फोन गरेर प्राप्त निर्देशन अनुसार आफ्नो ठाउँको विकास निर्माण, परिवर्तन, समस्या वा समसामयिक विषयमा आफ्ना विचार तथा प्रश्न रेकर्ड गर्न सक्नुहुन्छ। साथै हाम्रो Facebook page community information network CIN र ट्विटर ह्यान्डल @CIN साझा खबरमा मेन्सन गरेर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ।
फेरि पनि डाक्टर गोविन्द केसीको अनसनको प्रसंग काठमाडौँ ल्याउनु अघि आज डाक्टर गोविन्द केसीका समर्थक र प्रहरीबीच जुम्लामा झडप भएको थियो। जुम्लामै अनसन बस्ने डाक्टर केसीले अडान दोहोऱ्याएपछि समर्थकले प्रहरीलाई रोक्न खोजेका थिए। थप जानकारी सहित रेडियो खुल्ला आकाश जुम्लाबाट शान्तिमाया खत्री।
कर्णाली प्रदेशका मुख्यमन्त्री सहितको टोलीले अनसनरत डाक्टर केसीलाई भेट्न खोजेको थियो, तर केसीका समर्थकहरूले नारा लगाउँदै विरोधमा उत्रिए। मुख्यमन्त्री शाही र कर्णाली प्रदेशका कानून मन्त्री नरेश भण्डारी डाक्टर केसीलाई नभेटी फर्किए लगतै केसीका समर्थकमाथि प्रहरीले लाठीचार्ज गर्नुको साथै अश्रु ग्यास हान्न सुरु गर्यो। झडपमा 10 जना विद्यार्थी र स्वास्थ्य कर्मी घाइते भएका छन्। चननाथ नगरपालिका वडा नम्बर 3 की गंगा महत।
डाक्टर केसीको माग नै हाम्रो जुम्ली बासिन्दाको माग हो। हामी यो जुम्ली बासिन्दाको माग पुरा होस् र होस् भन्ने हाम्रो धारणा त्यही हो।
अस्पताल परिसरमै भएको झडपको क्रममा गोली लागेर प्रहरी जवान कमल आचार्य घाइते हुनुभएको छ र उहाँको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। प्रहरीकै गोली लागेको शंका गरिए पनि प्रहरीले भने आफ्नो गोलीबाट घाइते नभएको दावी गरेको छ। अनसन स्थानमा प्रहरीले बल प्रयोग गरेपछि डाक्टर केसीले आफू बाध्य भएर काठमाडौँ जानु परे पनि आफ्ना माग पूरा नहुन्जेलसम्म अनसन जारी राख्ने बताउनुभयो।
ओलीको आदेशमा पुलिसको गुन्डागर्दी हो। उनीहरूले स्वास्थ्यप्रति धेरै चिन्तित छु भन्थे। यदि स्वास्थ्यमा चिन्तित भएको भए त मेरो माग पुरा गर्नु पर्थ्यो नि त। मलाई यहाँबाट उठाएर लिएर जाने हो, अपहरण गरेर लिएर जाने हो। म त यहीँ बसेर माग पुरा नहुन्छ, यहीँ बस्छु भने मेरो दृढ सङ्कल्प थियो। आज के भनेदेखि पुलिस लगाएर ओलीले र यहाँको प्रशासनले भौतिक संसार तोडफोड गर्ने, विद्यार्थीहरू नर्सहरूलाई कुट्ने, लाठी चार्ज गर्ने। पुलिसले के धम्की दिइरहेको छ भनेदेखि पुलिसले गएन भनेदेखि मैले भनेको थिएँ म जान्छु, म भोलिको प्लेनमा जान्छु, म हेलिकप्टर किन जानु पर्यो, म प्लेनमा जान्छु, हुँदैन, अहिले लिएर जाने, नभएदेखि गोली चल्छ रे। जबसम्म माग पुरा हुँदैन तबसम्म म जहाँ भए पनि मेरो सत्याग्रह जारी रहन्छ। ओलीको गुन्डागर्दी चल्दैन।
डाक्टर केसीलाई जुम्लाको नेपाली सेनाको ब्यारेकमा अवतरण गरेको हेलिकप्टरमा राखी सुर्खेत हुँदै काठमाडौँ लगिएको हो। शान्तिमाया खत्री, CIN radio खुला आकाश, जुम्ला।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। चुनावमा गरेका बाचा कति पूरा गर्छन् सांसदहरू?
चारवटा सडक राष्ट्रिय स्तरमा अहिले बझाङ जिल्लामा परेका छन्।
सांसदबाट विकास खोज्दै मतदाता, काम खोज्दै नेता, नागरिक र सांसदलाई जोड्ने संवाद श्रृङ्खला हेलो सांसद बाँकी नै छ। CIN सुन्दै गर्नुहोला।
पन्यु देऊ न। हैन सुनेनौ, ढिँडो मस्काउन पन्यु देऊ भनेको।
सुनेको भए यति जोडले कराउनु पर्थ्यो र? यी लिए भइगयो नि। कति दिनदेखि दुवै कान पाकेर पिप बग्ने, नसुन्ने, चिलाउने, डम्माउने हुँदा नि धन्न काम गरी भन्नु त कहाँ हो कहाँ, अझ कराउने।
खै नजिक आऊ त, मैले त स्वाङ पारेको होला भन्ठानेको नि। सरी बुढी।
सरी गर्ने मन पर्यो अनि खुरुक्क मलाई अस्पताल लैजाने।
ल हिँड, म तिमीलाई पोखराको हरियो खर्क अस्पताल लैजान्छु। अनुभवी स्वदेशी तथा विदेशी डाक्टरहरूले अत्याधुनिक औजार तथा मेसिनद्वारा त्यहाँ कानको परीक्षण तथा औषधि उपचार गर्छन्।
कानको सफाई, सुनाइको परीक्षण तथा परामर्श, speech therapy, physiotherapy, occupational therapy, छाला तथा कुष्ठरोग, मेरुदण्ड पक्षघात, हाडजोर्नी तथा नशा सम्बन्धी शल्यक्रियामा सस्तो र गुणस्तरीय सेवाका लागि INF Nepal, हरियो खर्क अस्पताल पोखरा। फोन नम्बर 061 43 10 15।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब प्रस्तुत छ सांसद र मतदातालाई जोड्ने संवाद श्रृङ्खला हेलो सांसद।
यो त पहिले पनि राष्ट्रिय सडकमा परिसकेको छ नि।
नै मान्नुहोस् न, पहिले पढोस् अहिले पढोस्।
चुनावका बेला गरेका प्रतिबद्धताका आधारमा नै जनताले भोट दिएर सांसद चुनेका हुन्छन्। चुनावपछि ती प्रतिबद्धता कति पूरा हुन्छन्? सांसद आफै कामको हिसाब किताब राख्छन् कि राख्दैनन्? अब सुनौ संवाद श्रृङ्खला हेलो सांसद।
नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदबाट लील प्रकाश चन्दको तपाईँलाई स्वागत छ। आज हामीसँग बझाङबाट निर्वाचित सांसद भैरव बहादुर सिंह हुनुहुन्छ। मान्यजी, स्वागत छ यहाँलाई संवाद श्रृङ्खला हेलो सांसदमा।
धन्यवाद।
5 महिनामा अथवा 6 महिनामा बझाङ जिल्लाको समग्र विकास निर्माणको लागि कुनै कामै गरेन भन्ने हो कि के हो यहाँको अनुभव?
नै काम गरिरहेछ।
ठ्याक्कै भन्दाखेरि सडकमा अथवा यस्तोमा भन्दा
अब अहिले चारवटा सडक राष्ट्रिय स्तरमा अहिले बझाङ जिल्लामा परेका छन्।
त्यो पर्नुमा तपाईँको भूमिका केही छ कि छैन?
मेरो भूमिका भनेको भने पहिले ती बहु वर्षे केन्द्र स्तरको त्यस्तो थिएन। अब यी डोटी जोड्ने, दार्चुला जोड्ने, ताक्लाकोट उरै जोड्ने, जयपृथ्वी राजमार्ग खोड्पे बझाङको स्तर उन्नति गर्ने भन्ने कुराहरू चाहिँ मैले त्यो पास गराएको छु।
त्यो बाहेक अरू उल्लेखनीय त्यस्तो भन्न लायक अझै केही भइसकेका छैन।
भदौभित्र अब अहिले नेसनल ग्रेड बिजुली छ। अहिले हामीले त्यो विद्युत बाल्ने भनेर सदरमुकाम सेरोफेरोमा ट्रान्समिटर हामीले लगिसकेका छौँ। अब 2-3 महिनामा भदौभित्र हामीले बिजुली बाल्ने र बझाङ जिल्ला उज्यालो गर्ने भन्ने कुरामा यो एउटा राम्रो पोजिटिभ पक्ष भएर उज्यालो जिल्ला बनाउने भन्नेमा एकदम लागेका छौँ।
पृथ्वी बहादुर सिंहलाई चिन्नुहुन्छ यहाँले?
चिन्छु, नातेदार दाजुभाइ ब्लड पनि हो, त्यो हिसाबले पनि चिन्छु। अर्को उहाँ नेपाली काङ्ग्रेसको सभापति हो, त्यो ढङ्गले पनि राजनीति सहकर्मी भएको नाताले पनि चिन्छु।
चुनावको बेलामा त तपाईँको प्रतिस्पर्धी नै हुनुहुन्थ्यो नि।
जो मेरो प्रतिस्पर्धी हो, प्रतिस्पर्धी भएको नाताले पनि चिन्छु।
हामी भाइ भाइ हो, हामीहरू एउटै परिवारको मान्छे हो।
अब भाइ भाइको बीचमा पनि प्रतिस्पर्धा गर्नु पर्दो रहेछ राजनीतिमा आएपछि, होइन त?
पर्यो अब उहाँलाई मिलेको संयुक्त पार्टीबाट उहाँ उम्मेदवार हुनुभयो, कङ्ग्रेसबाट मलाई टिकट दियो, यस्तै पर्यो।
कुराकानी गर्नुहोस् बझाङ जिल्लाको समग्र समृद्धि विकास निर्माणको बारेमा उहाँसँग।
न केन्द्रीय सरकारले रकम छुट्यायो चैनपुर तागलाकोट सडकलाई, न 7 नम्बर प्रदेशले करोडौँ बजेट आवश्यकता भन्दा पनि कार्यकर्ता रिझाउन रकम विनियोजन गर्दा पनि तागलाकोट सडक खण्डलाई 1 रुपियाँ पनि छुट्याएको छैन,
चारवटा सडक केन्द्रीय योजनामा पार्नको लागि मैले काम गरेँ त भन्नुभयो पृथ्वी बहादुरजीले। यो होइन, न केन्द्रसँग बझाङ नजरमा पर्यो न प्रदेशसँग भन्नुभयो। कुरा गर्नुहोस् उहाँसँग।
ध्यान सबैभन्दा पहिले जो हाम्रो नेपाली काङ्ग्रेसका नेताले भन्नुभयो ध्यान गएन जस्तो भन्ने भन्नुभयो उहाँले, तर त्यसो होइन, मेरो सम्पूर्ण ध्यान त्यो बाटोमा छ।
रकम छुट्याएको छैन। यसमा 7 नम्बर प्रदेशले पनि करोडौँको बजेट छुट्याउँदा यो चैनपुर तागलाकोट सडकलाई 1 रुपियाँ पनि छुट्याएन।
अब
र सेती नदीमा बन्न लागेका पुलहरू पनि हिजो अलिअलि धिमो गतिले बनिरहेका पुलहरू पनि अहिले काम ठप्प छ। मान्यज्यूले जसरी हुन्छ छिटोभन्दा छिटो प्राथमिकता दिनुभयो भने
तपाईँको कुरामा म एकदम सहमत छु। त्यो सडक प्रधानमन्त्रीको चीन भ्रमणमा उरै ताक्लाकोट उत्तरी नाका खोल्ने 5औं नाकामा परेको छ, चीन सरकारकोमा प्रस्ताव भएको छ।
यो त पहिले पनि राष्ट्रिय सडकमा परिसकेको छ नि।
र नै मान्नुहोस् न, पहिले पढोस् अहिले पढोस्, त्यसलाई निरन्तरता दिने पनि काम हो नि त। पहिले पर्यो, अब अर्को पर्नु भएन, अर्को ताक्लाकोटको बाटो त अर्को त खोल्न सकिँदैन। त्यसैले तपाईँ हामी मिलेर निरन्तरता दिने हो।
पृथ्वी बहादुरजी, तपाईँले भन्नुभयो नि यो काम गर्नुपर्छ भनेर, त्यसको लागि मान्यज्यूले खास अब कस्तो प्रकारको भूमिका खेल्नुपर्छ छोटकरीमा बताउनु होला।
भर्खरै मैले सुने उहाँले विद्युतको राष्ट्रिय ग्रेडको कुराहरू गर्नुभयो। कालङ्गा हाइड्रो पावर बनिरहेको छ जो 69 मेगावाटको बनिरहेको छ। यसमा बझाङ्गी जनतामा कालङ्गा हाइड्रो पावर बन्नमा चाहिँ उहाँ एउटा बाधकको रूपमा लागिराख्नु भएको छ भन्ने बझाङ्गी जनतालाई लागेको छ। यसमा बाधक बनिदिनु भएन यो बझाङको विकासको लागि।
कालाङ्गा हाइड्रो पावरको बाधक को?
कालङ्गा मलाई यति भनिदिनु पर्यो कि बझाङ्गी जनताले भनिदिनु पर्यो, भैरव सिंहले र माननीयले त्यहाँको जनप्रतिनिधिले त्यो कालङ्गा हाइड्रोमा कहाँनिर मैले जुलुस निकालेँ, कहाँनिर त्यहाँका पीडित पक्षहरूलाई उचालेर चाहिँ उनको कालङ्गा हाइड्रोको काममा बाधा गरे, मैले त उहाँहरूलाई सहयोग गरे जस्तो लाग्छ।
बझाङबाट केही नागरिक समाजका अगुवा, त्यस क्षेत्रका नागरिकको धारणा हामीलाई प्राप्त भएको छ, सुनौ।
मेरो नाम किशोर खड्का, मेरो घर जनपा 2 मोर्तोली। तपाईँले गर्नुभएका प्रतिबद्धताहरू कार्यान्वयनमा किन हुन सकिरहेका छैनन्? उद्योग, रोजगार, पर्यटनका कुराहरू गर्नुहुन्थ्यो, कुनै पनि त्यस्ता गतिविधिहरू अथवा चाहिँ उल्लेख्य प्रगति सुरुवातै पनि देख्न पाइएको छैन। सांसदज्यूले निजी क्षेत्रलाई उत्साहित गर्ने ठाउँमा उल्टै तर्साउँदै हिँड्नु भएको छ रे। प्रसङ्ग कालङ्गा हाइड्रोको हो। गतिलो नेता भाडामा पाइन्छ भने बझाङमा पनि कतैबाट भाडामा ल्याउने हो कि नेताहरू खोजेर भन्ने सोचमा पनि हामी पुगिसकेका छौँ।
म मङ्गल खड्का, खप्त छन्ना गाउँपालिका वडा नम्बर 7 गड्डा मेरो घर हो। हाम्रा जनप्रतिनिधिहरूले पार्टी परिपाटी नभनिकन वास्तविक जनताको समस्या के हो, कुन ठाउँको समस्या के हो, विकासका पूर्वाधारहरूलाई चाहिँ अगाडि बढाउनु पर्दछ। खप्तड, उरै सुरमा भन्ज्याङ अनि सुरमा तालदेखि लिएर प्रशस्तै यो पर्यटकीय सम्भावनाको विषयमा पनि हाम्रा जनप्रतिनिधिहरूले सही ठाउँमा सही बेला चाहिँ यसको बारेमा पनि अगाडि बढाउनु पर्ने आवश्यक देखिन्छ अहिलेको।
धर्मजङ बहादुर सिंह, म नागरिक समाजको अगुवा बझाङ। चाँडोभन्दा चाँडो यो हाम्रो साइपल बाटोलाई सीमावर्ती क्षेत्रमा टच गर्नुपर्छ। त्यहाँको व्यापार व्यवसायहरू, उद्योगपतिहरू, यहाँको सबै चाहिने व्यवस्थापन राम्रो हुन्थ्यो र चोरी पैठारी कुरा पनि बन्द हुन सक्छ, जडीबुटीहरूको व्यवस्थापन हुन सक्छ।
सुरेश धामी, 26 पादी वडा 7, चैनपुर बजार सदरमुकाममा रहेको खानेपानी, बिजुली बत्तीको अवस्था नाजुक छ। यसले गर्दा हामी जस्तो उद्यमी व्यवसायले ठुलो घाटा बेहोर्नु परेको छ। कति बेला बत्ती आउँछ, कति बेला बत्ती आउँदैन, कति बेला पानी आउँछ, कति बेला पानी आउँदैन। यसले गर्दा व्यवसाय गर्न ठुलो समस्या परेको छ। यस कुन दृष्टिकोणले हेर्नु भएको छ?
कुराकानी सुन्दाखेरि त प्राय सबैको नै असन्तुष्टि जस्तै मात्रै सुनियो नि मानेछु।
ठिक, धन्यवाद तपाईँहरूलाई। क्वेसन तपाईँहरूले प्रश्न जो सोध्नुभयो त्यो धेरै राम्रो छ, मेरो उपयोगी किसिमको छ, मलाई ऊर्जा दिने किसिमको तपाईँहरूले क्वेसन सोध्नु भएको छ।
तस्बिर देखाउँदैछु अगाडिपट्टि, त्यहाँ अगाडि केही महिलाहरू बालबालिकाहरू बसिराखेका छन्, पछाडिपट्टि त्यहाँ भैँसी पनि चढिराखेको छ त्यो बिल्डिङको ठिक अगाडिपट्टि।
यो एयरपोर्ट हो त्यो।
एयरपोर्टमा त यो भैँसी चर्ने, बच्चा बच्चीहरू खेल्ने त्यो त्यस्तो होइन होला नि त। एयरपोर्ट सञ्चालनको बारेमा के के गर्नुभएको छ त्यो सुनाउनुहोस्।
त्यो अब यहाँ सुन्नुहोस्, त्यो त्यहाँ टेन्डर भइसकेको छ, 6-7 करोडको टेन्डर भइसकेको छ। कालो पिच बनाउने त्यहाँ सुचारू अहिलेको नीतिमा पनि त्यो परेको छ टेन्डर।
पिच भएर यहाँ जहाज चल्ने चाहिँ कति समय लाग्छ? एक वर्ष, 5 वर्ष लाग्ने हो कि अथवा एक वर्ष लाग्छ?
अब होइन, बर्खायाम भएको हुनाले काम अहिले रोकिएको छ। भदौदेखि गर्छौँ भनेको छ ठेकदार साहबले।
भदौदेखि सुरु गरेर फेरि कतिवटा भदौ?
सुरु फागुन चैतसम्म पिच भइसक्छ।
खप्तडको विकासको लागि केही योजना यहाँको मनमा खेलिराखेको छ कि अथवा ध्यानैका छन्?
अब यो खप्तडको विकासको लागि त खप्तड विकास समिति नै गठन राज्यले नै गरिदिएको छ। अब यहाँ होइन, त्यस्तो पनि होइन, धेरै सुधार भएको छ।
त्यो समितिमा मात्रै सीमित भएपछि त त्यसबाट केही फाइदा त हुँदैन नि। मोटर बाइक खास जानुपर्ने तलतिर सडकतिर हो, त्यो माथि पहाडतिर आफै ठोकिन गइराखेको जस्तो देखिन्छ। अगाडिपट्टि डोजरले यो बाटो बनाइराखेको छ, त्यहाँ रमिते बनेर हिँडिराखेका छन्। यो तमेल नजिकको सडक हो। यो सानो सानो पानी पर्ने बित्तिकै माथिबाट यो पहिरो खसेर एकैछिनमा बन्द गरिदिने रहेछ नि त।
त्यो तर अब यहाँ सुन्नु, त्यसको स्तर उन्नतिको लागि अहिले खोड्पे बझाङको बाटो एडिबीमा परेको छ।
जबसम्म एडिबीले काम गर्दैन तबसम्म दुःख यस्तै हो।
जनताले दुःख नपाउन्, यातायात गर्न पाउन् भन्ने हिसाबले अहिले पनि 7 करोडको हामीले यो मर्मत मेन्टेनेन्स गर्ने भनेर हालिरहेछौँ अहिले बाहेकको सरकारको।
त्यो एडिबी बाहेकको बजेट हो त्यो। तर हेर्नुहोस् न, बागथालाबाट चैनपुर नपुग्दासम्म सानो सानो पानी आउने बित्तिकै त्यहाँनिर एकछिन आराम गरेर चिया सिया नखाउँदासम्म त्यो बाटो ठिक हुँदैन।
त्यो बुझेन अहिले। अब यहाँ सुन्नु, त्यो त त्यो गर्ने बर्खायाममा चाहिँ गाडी सुचारू रूपले चलाइदिनुहोस् भनेर त्यसको लागि हामीले काम गरिरहेछौँ।
केही काम गरिराख्नु भएको छ कि अब कुनै नेता कार्यकर्ताले दिनुभयो ती खाइरहेका छन्, काम गरे जस्तो गरिरहेका छन्?
मैले होइन, त्यस्तो होइन। मैले कुनै कार्यकर्तालाई यो काम गर यो खा भनेर अहिलेसम्म सोध्नुहोस्, ती कार्यकर्तालाई अहिले पनि तपाईँसँग बझाङ्गी दाजुभाइसँग प्रत्यक्ष छु।
हेलो सांसदको विस्तृत भाग CIN मार्फत भोलि बिहान 6 बजेको साझा खबरपछि सुन्न सक्नुहुनेछ। जुम्लामा अनसनमा बसेका डाक्टर गोविन्द केसीलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। कांग्रेसले डाक्टर गोविन्द केसी अनसनमा बसेको स्थल जुम्लामा प्रहरी हस्तक्षेप भएको भन्दै आपत्ति जनाएको छ। 1 लाख बिरामीलाई उपचारबाट वञ्चित गराई चिकित्सक संघले गरेको अस्पताल बन्दको देशभर विरोध भएको छ। सरकारले संसदमा दर्ता भएको चिकित्सा शिक्षा विधेयक फिर्ता नहुने जनाएको छ। प्रतिनिधि सभाको बैठक साउन 11 गतेसम्मका लागि स्थगित भएको छ। सरकारले अनुगमनको पनि अनुगमन पोखराबाट सुरु गरेको छ र नेपाली राष्ट्रिय क्रिकेट टोली आज युरोप भ्रमणका लागि निस्किएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि साउन 4 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।